साथीहरू, यति बेला मुकेशले जुन मुनाको आमाबाट 5 लाख रुपैयाँ लगेका थिए, त्यो 5 लाख र त्यसको ब्याजको कारणले गर्दाखेरि मुना, चन्द्रे, मुकेश र आरतीले भने धेरै नै दुःख भने पाइरहेका छन्। त्यस्तै यति बेला मुकेश, चन्द्रे, आरती र मुना मिलेर अदुवाको व्यापार पनि सुरु गरिसकेका छन्। अब के उनीहरू यो व्यापारमा सफल होलान् या नहोलान्? त्यस्तै मुनाको आमाले जुन मुकेशलाई प्रयोग गरेर चन्द्रेको र मुनाको घरबार बिगार्ने प्लान बनाएकी थिइन्, त्यो प्लान पनि मुनाको आमाको चौपट भइसकेको छ। अब के होला त त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरू सकस सिरियलको नियमित दर्शक हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सकस भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, यति बेला मुकेश, चन्द्रे, मुना र आरती मिलेर अदुवाको व्यापार गर्ने योजना भने बनाइसकेका छन्। मुकेश र चन्द्रे कालीमाटीको तरकारी बजारमा गएर सबै कुराहरू व्यवस्थापन गरिकन उनीहरू भने घर फर्किसकेका छन्। त्यस्तै अब विभिन्न गाउँबाट अदुवा सङ्कलन गरेर त्यो अदुवालाई बजारमा पुर्याएर धेरै थोरै नाफा कमाएर भने उनीहरू धनी बन्ने अर्थात् आफ्नो आवश्यकताहरू पुरा गर्ने कोसिस भने उनीहरूले गरिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ उनीहरू यो कुरामा भने सफल भने पक्कै पनि हुनेवाला छैनन्, किनकि गाउँमै मुनाको आमा दधिराम किस्ने जस्ता शत्रुहरूको कारणले गर्दाखेरि मुना, चन्द्रे, मुकेश र आरतीलाई भने सफल हुन भने पक्कै पनि दिनेवाला छैन। साथीहरू, चन्द्रे, मुना, मुकेश र आरतीको यो व्यापार सफल हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, मुकेशले जुन 5 लाख रुपैयाँ मुनाको आमाबाट लगेका थिए, त्यही पैसाले गर्दाखेरि यति बेला मुनाले एकदमै धेरै तनाव भने भोग्नु परिरहेको थियो, किनकि मुनाले मुनाको आमालाई म तपाईँको पैसा चितवनको एक टुक्रा जग्गा नबेचिकन 5 लाख रुपैयाँ र 5 लाख रुपैयाँको ब्याज पनि म्याद नाग्नुभन्दा अगाडि नै तिर्छु भनेर भनेको कारणले गर्दाखेरि एकदमै धेरै तनाव भने मुनाले भोगिरहनु परेको थियो। गाउँभरि मुना र आरती मिलेर पैसा खोज्दाखेरि पनि काहीँ पनि पैसा भने उनीहरूले भेटाएनन् 5 लाख रुपैयाँ र त्यसको ब्याज। पछि सन्देशले जसो तसो गरेर भने 5 लाख रुपैयाँ भने जम्मा पारेका थिए। सन्देशले कसरी जम्मा पारे भन्दाखेरि मुनाको जुन 25 लाख रुपैयाँ चितवनबाट जग्गा बेचेर आउँदै गर्दाखेरि लुट्ने सन्तोष थियो, त्यो सन्तोष जेलमा थियो। त्यही सन्तोषले 5 लाख रुपैयाँ दिन्छु, मलाई जेलबाट छुट्याइदिनु भनेर सन्देशसँग भनेको कारणले गर्दाखेरि सन्देशले त्यो सन्तोषलाई छुट्याएर भने त्यो पैसा भने ल्याएर मुनाको आमालाई भने दिइसकेका छन्। साथीहरू, सन्देशले यति बेला मुनाको भाइ हुनुको कर्तव्य भने निभाइरहेका छन्। साथीहरू, सन्देशले मुनाको परिवारलाई सहयोग गरेको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सन्देश भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।